दार्जिलिङ पहाडका चिया बगानका मालिकहरू यसपालि कुनै पनि स्थितिमा 20% दरले बोनस दिने अवस्थामा नरहेको डीटीएका मुख्य सल्लाहकार सन्दीप मुखर्जीले दावी गरेका छन्।
हामी चाहिँ एक्सपोर्ट स्टेट गभर्मेन्टले लेखेको थिए उसको लागि तपाईँको जति हाम्रो स्किम्सहरू छ 100 डेज वर्क लगाइदिनुको लागि स्ट्राइकदेखि खोल्नु बित्तिकै 100 days वर्कको लागि भनेको थिए।
100 days work के को लागि त्यो चाहिँ 100 डेज वर्क लगाएर चाहिँ?
त्यो वर्करमाथि लगाइदिनुको लागि त्यति बेला पैसा त थिएन। अन्दाजन भन्नु सक्छु लगभग 25% जस्तो उसमा टिप्नु सकेन वर्करले, कम 50% वर्कर कम्ती छ सबै कमानमा लगभग 25%, किनभने लामो हुर्केको पत्ती लिएर त्यो प्रोडक्सन मात्रै खर्च मात्रै हुन्छ, प्राइस पाउँदैन।
भनेपछि यो आजको जुन चाहिँ प्रेस ब्रिफ छ, यो चाहिँ त्यो ट्रेड युनियनहरूको लागि पनि, जसले चाहिँ 20%को डिमान्ड गरिरहेको छ।
होइन, सबैको लागि जानकारी चाहिँ जानकारीको लागि हुनुपर्छ कि के परिस्थिति छ। पोहोर साल कसैले थाहा छ कति उत्पादन भयो? हामी त्यस्तोमा त दिएन कि यति घटेको छ भनेर। अहिलेमा हामी दिँदैछौँ कि 2018मा 7.5 मिलियन मात्रै भएको, अब 7.5 मिलियन केजी घटेछ, घटेर आइपुगेछ अनि 22% चाहिँ एक्सपोर्ट कम्ती भएको छ। कसैले त आफ्नो गोजीबाट त दिँदैन।
तर तपाईँहरूको चाहिँ जुन चाहिँ रिटेलमा जुन चाहिँ चिया बिक्री हुन्छ 5,000, 6,000, 7,000 रुपिससम्म जान्छ तपाईँको रिटेलमा, होइन? र तपाईँले भन्नुहुन्छ, तपाईँले अझै नै अक्सन फिगर्सहरू दिनुहुन्छ। सो त्यो 65% जुन चाहिँ एक्सपोर्ट हुन्छ त्यो त अक्सनमा जाँदैन, होइन? र चाहिँ तपाईँले एक्सपोर्ट भन्नुहुन्छ, एक्सपोर्ट भएर अक्सन जाँदैन। सो तपाईँले अक्सन फिगर्स नदिएर एक्सपोर्ट फिगर्स किन देखाउनु भयो? सो that is clear, दुधको दुध पानीको पानी सब हुन्छ।
You are absolutely right. Export figure नदिने कारण चाहिँ यो चाहिँ किनभने एक्सपोर्ट मार्केट चाहिँ सेम छ। मानिहाल्नुहोस् तीनवटा त्यो देशमा एक्सपोर्ट हुँदैछ, पुरो डल्लै मान्छे चाहिँ यहाँको एक्सपोर्ट मान्छे चाहिँ त्यही तिनटामा गएर भिड गर्छ। अब एक्सपोर्ट फिगर दियो भने त्यो they undercut each other, त्यसले गर्दाखेरि एक्सपोर्ट फिगर दिनु मान्दैन, किन अरू बाँकी एक्सपोर्टरले पनि थाहा लागिहाल्छ कतिमा बेच्छ। त्यो चाहिँ ए ओ त्यो एक्समा बेच्दैछ, ल म फेरि एक्स माइनसमा गरौँ। त्यो चाहिँ खास कारण छ कि they are afraid of losing their own market,
म्यानेजमेन्टको problem, म्यानेजमेन्टको competition.
that they keep it confidential. तर हामी चाहिँ सधैँ भनेर त आएको हो कि चारवटा फ्लसभित्र फर्स्ट दुईटा फ्लस चाहिँ राम्रो बिक्री हुन्छ, बाँकी चाहिँ तर फर्स्ट दुईटा फ्लसमा 20%, 20%, 40%। अब 40% कुनै पनि इन्डस्ट्रीमा 40% राम्रो बिकाउ छ अनि 60% चाहिँ नराम्रो छ, अन्डर the cost. त्यो कुनै पनि इकोनोमिक स्केलमा मोडलमा त चल्दै चल्दैन, चल्नु सक्दैन।
आजको दिनमा प्रोडक्सन, एभरेज प्रोडक्सन फिगर्स कति हो तपाईँको? प्रोडक्सन कस्ट सरी कति हो?
It will be around about 450 rupees.
450 rupees per kg.
हजुर पुगेछ।
Auction prices कति छ तपाईँको?
कति छ? 200 रुपियाँ 250 रुपियाँ छ
Export prices average,
average, त्यही वरिपरि होला।
export prices
Marginally higher than the cost of production. नत्र why would त्यो बाँकी चाहिँ मालिकहरू चाहिँ किन बेच्नुलाई आउँछ? ठुलो स्टेक होल्डर पनि बेच्नुलाई, कमान बेच्नुलाई अब रेडी भएको हुन्छ।
अहिले टी इन्डस्ट्री, दार्जिलिङ टी इन्डस्ट्रीमा कतिवटा गाडी बेच्नेवाला छ मालिकहरूले?
अहिले जुन पाराले मैले मेरोमा खबर छ 5, 6, 7, 8वटा कमान छ। मिटिङ चाहिँ हुन्छ, त्यो चाहिँ दैलो चाहिँ बन्द कहिले पनि हुँदैन। मेलमिलाप माध्यमबाटै हामी अगाडि बढ्छौँ। तर यो चाहिँ तलसम्म पुग्नुपर्ने हो। यो परिस्थिति चाहिँ राम्रो छैन, परिस्थिति चाहिँ राम्रो छैन। त्यो दुःखको कुरा छ। जब हामी चाहिँ कलकत्तामा मिटिङ राख्यो ट्रेड युनियनवाला, होइन हुँदैन, त्यहाँ त्यो के अरे त्यो फ्लोटेलमा राखेको थियो हामी मिटिङ, त्यो पनि यो हप्ताभित्रै राख्छौँ, यो हप्ताभित्रै राख्छौँ।
नेक्स्ट मिटिङ कहिले कल गर्नुभएको छ?
तपाईँहरूको के स्ट्यान्ड छ 8.33 होइन?
अहिलेसम्म हाम्रो 8.33 स्ट्यान्ड छ, किनभने परिस्थिति जुन आधारले छ हामीले तिर्नु सक्दैन भनेर मालिकले भन्नुभएको छ। मिटिङ भएन भने फेरि देखिजानु।
लास्ट इयर पनि 15%मा पनि मानिएको थिएन, तर योपालि घटेर फेरि 8.33मा तपाईँहरूले कस्तो प्रकारले नेगोसिएसन गर्नुहुन्छ उहाँहरूलाई?
अब नेगोसिएसन कुन आधारले हुन्छ त्यो त भविष्यले भन्छ, हेरौँ। तर परिस्थिति ठिक छैन।
तपाईँहरूको?
अहिले टोटल टी गार्डन कतिवटा छ?
87वटा छ। कि ब्याङ्क चाहिँ लोन दिनु मागेको छैन अहिले चाहिँ, because tea industry has been found to be unreliable. अब एग्रिकल्चरली पनि अनरिलायबल, पोलिटिकली पनि अनरिलायबल, प्रोडक्सन is unreliable, त्यसले गर्दाखेरि लोन पनि दिनु मागेको छैन। So banks are not extending any loan to the tea gardens.
तपाईँले जुन चाहिँ भन्नुभयो नि टी गार्डनमा वर्कर्सहरू छैन भनेर होइन, त तपाईँहरूले किन यति कमी मिनिमम वेजेसहरू किन नदिनु भएको, वेजेसहरू किन इन्क्रिज नगर्नु भएको? त्यो दिनुभयो भने अटोमेटिकली वर्कर्सहरू आइहाल्छ नि गार्डनमा काम गर्नु।
यो चाहिँ त्यो यो नोसनल छ, यो हाम्रो विश्वास मात्रै छ कि बढाइदिए भने मिनिमम वेज भने कति हुन्छ? अहिले 176 रुपियाँ हामीले तिर्दैछौँ। मिनिमम वेज भए कति हुन्छ होला? 200 रुपियाँ, 350 होइन, 350 is for those त्यो अनरेगुलेटेड जुन छ।
350, 350।
हाम्रो चाहिँ अर्गनाइज इन्डस्ट्री छ, अर्गनाइज इन्डस्ट्रीमाथि बोनस छ, ग्रेच्युटी छ, प्रोभिडेन्ट फन्ड, यो चाहिँ पैसा पनि छ तर हेर्दैन, मान्छे हातमा आउँदैन, त्यसले गर्दा यो चाहिँ is not taken into consideration. यो 200 भन्दा बेसी नै यिनीहरूको त्यो छ। If you take into consideration bonus, provident fund, gratuity, 300 चाहिँ तिनीहरूको लागि छ, अनअर्गनाइज डेली रेटेड वर्कर, खेत मजुरीको लागि, जसको चाहिँ यो बाहेक 300 बाहेक अरू केही पाउँदैन। पिएफ छैन तिनीहरूको, ग्रेच्युटी छैन, बोनस छैन, मेडिकल छैन।
होइन तर जुन चाहिँ तपाईँले त्यो लस अफ प्रोडक्सन भन्नुभयो नि, from 14 million to 7 million, almost 50% loss.
50% घट्यो।
यसमा वर्कर्सहरूको चाहिँ के प्रब्लम? वर्कर्सहरूको दोष छैन, because is always a complaint के छ भन्दाखेरि मालिकहरू 150 years old पुसर्सहरू रिप्लान्ट गरेको छैन, मालिकहरूको राम्रोसँगले पुगेको छैन। प्लस त्यो फल अफ जुन चाहिँ फिगर्स छ, फल अफ प्रोडक्सन फिगर्स छ, is largely because conversion of inorganic to organic. So conversion गर्दाखेरि प्रोडक्सन त लो भएको छ, तर प्रफिट त तपाईँको हाई छ भन्ने त कुरा छ नि त। So the fault should not be blamed on the workers who lost.
No, I have never said the blame on workers. यो चाहिँ परिस्थितिले गराएको छ।
तर अर्ग्यानिक भएकोले गर्दा भएको त प्रफिट ज्यादा छ।
अर्ग्यानिक, इनअर्ग्यानिक टु अर्ग्यानिकमा मात्रै 15% घट्छ, 50% होइन, 15% मात्रै घट्छ। त्यो पनि for the initial 4-5 years, त्यसपछि हुँदैन।
त तपाईँहरूले प्लान्टेसन गरेको छैन भन्ने कुरा छ, रिप्लान्ट गरेको छैन, ओल्ड बुसेस।
प्लान्टेसन होइन, हामीले त कभरै हामी चाहिँ टिप्नु पनि सक्दैन मान्छे छैन भने। प्लान्टेसन त भिन्नै कुरा छ। Plantation, now the thing is, अब प्लान्टेसन एउटा चाहिँ कमानमा उखालेर लगायो भने 8 साल लाग्छ। त्यसको मतलब जुन एरियादेखि चिया गाछ उखालेर फेरि नयाँ लगाएको छ, 8 साल त्यो एरियादेखि उत्पादन हुँदैन। त्यो लस कसले बियर गर्छ? हामीले त बियर गर्नु सक्दैन।
3 साल भन्दै त 8 साल हो।
3 साल चाहिँ तल छ। गर्मीमा 3 साल, 8 साल चाहिँ हिउँदोमा, यो क्लाइमेटिक पहाडमा।